भगवानको विश्वास गर्ने मनोकामना पुरा हुन्छ।
कि साउन महिनामा भोले बाबालाई जल चढाउँदाखेरि जे माग्दा पूर्ण हुन्छ भनेर आस्था राखेको छु, विश्वास राखेको छु।
यता बोलबमको रौनकता छ पशुपति प्राङ्गणमा। साउन महिनाभर धुमधाम मनाउने बोलबममा सहभागी श्रद्धालुहरू पूजाआजासँगै नाचगान गरिरहेका छन्। उता साउने सोमबारको व्रतालुहरू भगवान शिवको पूजाको लागि लामबद्ध छन्, शान्त छन्।
मेरो श्रीमतीको दीर्घ जीवन, दीर्घ आयु, सुस्वास्थ्य को लागि मैले व्रत बस्ने गरेको छु।
भगवानमा विश्वास छ। छोराछोरी सब परिवार देशका सबै भाइ भतिजा सबलाई राम्रो होस्, शुभ होस्।
अपराह्नपछि पनि आराध्यदेव पशुपतिमा श्रद्धालु भक्तजनको भीड उल्लेख्य थियो। श्रीमान श्रीमती या आफ्ना सन्तानहरूको सुख शान्ति र दीर्घायुको साथै मुलुकको समृद्धिको कामना गर्दै हिन्दू धर्मावलम्बीहरू दिनभरि पूजाआजामा व्यस्त रहे। भगवान शिवको विशेष दिन सोमबार बेलपत्र, भाङ लगायत महादेवका प्रिय सामग्रीहरू चढाए मनोचित्त पूरा हुन्छ भन्ने जनविश्वास छ।
सबैलाई शान्ति होस् र हामीलाई पनि भगवानको कृपाले कृपा मिलोस् र भगवानमै भक्ति प्रेम बढोस्, प्रभु अरू कुनै भावना नआओस् भन्ने यही नै हो।
यस वर्ष 5वटा सोमबार परेका छन्। भक्तजन हरेक सोमबार बढिरहेको छ। स्काउट, महानगरपालिका, शिवसेना लगायतका सङ्घ संस्थाहरूले स्वयंसेवक परिचालन गरेर पूजालाई व्यवस्थित गर्ने प्रयत्न गरेको छ।
भक्तहरूलाई चाहिँ जतिभन्दा सक्दो चाहिँ पशुपतिनाथको प्राङ्गणमा चाहिँ पुग्ने वातावरण मिलाएको छौँ।
महिलाहरू व्रत बस्ने हुनाले हैन, उनीहरू चाहिँ लाइनमा त्यति व्यवस्थित रूपमा बस्दैनन्, एकभन्दा अगाडि जान खोज्छन् कि पहिला जान पायो भने चाहिँ म चाहिँ पहिल्यै दर्शन गर्न पाउँथेँ कि भनेर हैन। अनि त्यो भिडभाड त एकदमै चाप छ।
भक्तालुहरूको भिडमा पशुपतिको पहिचान मेट्न खोज्नेहरूको सद्बुद्धिको कामना गर्नेहरू पनि थिए। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेको साथ तिलक गुर्मसानको रिपोर्ट।